हालत नि यस्तो हुन्छ, कहाँ सजिलो छ र गाइस। यहाँ भन्दैछु। अनि आज त घामको मुख पनि हेर्न पाइएन गाइज। के तँलाई यस्तो हामी चाहिँ यस मोडमा आइपुग्यौँ है गाइजहरू। ढ्याक्की हेर्नु नि, यहाँको काम यो हेर्नु, पौधा साग कस्तो फिनिसिङ हेर्नु, लेभल हेर्नु नि ट्याक्क। Hello everyone, welcome back to my channel. आजको नयाँ भ्लगमा सबैजनालाई welcome छ गाइजहरू। अनि आजको भ्लग सुरु भइसकेको छ मेरो आफ्नै घरदेखि, देख्न सक्नुहुन्छ। अनि मस्त यहाँको मौसम त ओ my God के हो, घामको मुख त हेर्नै नपाइने। हेर्नु न यहाँ कस्तो भयो, हल त यत्तिको भएको, बाहिर त कुहिरो लगाएर केही देखिएको थिएन के। हेर्नु न, अनि हाम्रो सानो करेसाबारी मजाको सागहरू फुलिरहेको छ है, मस्त। यही सागहरू हो मैले लैदिएको पोखरा पनि। अनि अब चाहिँ अनि म चाहिँ लगभग 10, 10:30 बजी बल्ल म उठेको गाइजहरू। किन भन्नु न, अझै पनि निन्द्रा पुगेको छैन कि, थकेर जस्तो भइरहेको छ। हिजो नआएको थियो नि चलाउँदै, त्यस कारणले गर्दाखेरि नि होला। अनि अब खाना खाने बित्तिकै गोली काम गर्न जानु छ गाइजहरू। कामहरू आएको रहेछ पेन्डिङको पेन्डिङमा। अब आज पनि रेस्ट गरौँला भनेको त कहाँको रेस्ट गर्नु, काममा घाँस गाउँ काम भनेपछि त्यस्तै हो। आफ्नो घर आएपछि अब मेरो थाहा हुन्छ हजुरहरूलाई, एमएसले के गर्छ त घरमा आएपछि, के काम हुन्छ, कस्तो हुन्छ, के हो कसो हो क्या हो, या नाच्छ या इमर्जेन्सी जस्तो गर्छ या राम्री बन्छ होइन। त भ्लग पहाडीको के हो त एमएसएसको कहानी, त्यो चाहिँ हजुरहरूलाई थाहा हुनेवाला छ। सो गाइज अब चाहिँ ढिलो नगरिकन फर्स्टमा चाहिँ खाना खान पर्ने हुन्छ। खानाहरू सब रेडी भइसक्यो, खानासाना खाइन्छ है। हजुरहरू चाहिँ खाना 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 तिरिजा तेचा।
कति कति धेरै खाना होइन।
ए कति धेरै खाना, यो मम्मी चाहिँ त खान थाल्नु भयो। ट्याक्क लगाएर ट्याक्क लगाएर यो चाहिँ खाना खाएर पैसा।
नास्ता खर्च हाम्रो,
सबैलाई खाना दिएर बल्ल लास्ट टाइम खाने भनेको कान्छो छोरा खानै बसेनन् क्या।
कान्छो छोरा यस्तै, कान्छो छोरा लास्ट छ के, ए खानै खान्न, भिडियो गरेर बस्छ, कामै छैन कि यसको त है।
हाम्रो नास्ता खर्च।
यस्तै
मम्मी यहाँ 30 रुपियाँ दिन त यहाँ 70 भएछ।
यस्तो जाडो लास्ट जाडोको गाई, पूर्वतिर त जाडै छैन, विराटनगरतिर त एउटा टी सर्ट लाएर हिँड्ने थियौँ। पोखरामा यो पोखरामा अलि जाडो भयो, बर्खा आएको त बर्खा त झन् जाडो यार, डेन्जरै जाडो लाग्यो मलाई त झन्।
अब हामीलाई नास्ता खर्च हो नि त मम्मी।
घामको मुख हेर्न नपाइँदैछ पोखरातिर, बरु बिहानै 7 बजी घाम लाग्छ, मस्त घाम ताप्न पाइन्छ नि। यहाँ त घामै नलाग्ने के लास्ट। म आएर यस्तो भएको कि म आएँ भएको यस्तो घामै लागेन। कति दिन भयो?
2 दिन।
2 दिन। त्यो म आएको 2 दिन त भयो नि, मै पनौती होइछु क्या कि म आएदेखि घाम लागेन यहाँ।
हामी आज दाउनेतिर पनि पस्न सक्छौँ है मम्मी, दाउने दर्शन खाए खाना खाएर दर्शन फेरि।
दाउने दर्शन त
मैले लसुन प्याज केही हाल्दिनँ, चोखै हुन्छ।
आज हाम्रो काम चाहिँ दाउन्नेमा रहेछ।
मान्छे अब के जाँदा जाँदा त यसो यसो गरेर हिँड्छन्।
त्यो के के हो, कस्तो हो, के हो, सबै देखाउँछ। सो भिडियो अन्तिमसम्म हेर्नु होला गाइज। फाइनल्ली रेडी भयो अब काममा जानको लागि। यिनीहरूले चाहिँ यहाँ घोटिराख्ने हो, यहाँ कसरी घोटिराख्ने, यहाँको दाग गयो। यहाँ जुन स्क्र्याच देखाएको थिएँ नि मैले हजुरहरूलाई, यो चाहिँ गएछ। केले पेट्रोलले त्यो गएन।
यो चिनो फेरि यो फेरि पोखराको।
यो पोखराको यो विराटनगरको चिनो हो कि, विराटनगरदेखि पोखरा आउँदाको चिनो।
यो आमा यहाँ के हो यो फेरि?
त्यो हाल्दै गिरिस हालिदिएको हो क्या, चकाचक गिरिस क्या, चकाचक।
आमा म त पोखराका हो कि भनेर।
ल बाइक झिक, बाइक झिक जाम, let's go man. अनि बाइकको हेर्नु लगभग पुरै स्क्र्याच भयो, सब स्क्र्याच भएको चारैतिर स्क्र्याच स्क्र्याच।
मसँग
ओहो नि स्क्र्याच, कति स्क्र्याच,
भेटाउन आउँछु आउँदा भन्दै मौकै नपरेर।
गाह्रो छ के गर्नु, यस्तै छ, यस्तो जाडो छ गाइजहरू। हेर्नु यहाँ घामको त मुख सुख केही हेर्न पाइन्न, बब्बाले जाडो छ। अब यो पनि लगाउँछु मैले ग्लोभ्स, अनि यो मङ्की मास्क पप्पा हालिदिन्छु, त्यसपछि चल्दिने हो। हामी चाहिँ यस मोडमा आइपुग्यौँ है गाइजहरू, यस मोडमा। अनि देख्नुहुन्छ यस मोडको हालत अहिले यस्तो छ कि, यस मोडको हालत पुरै यो पहाड काटेको नि त, पुरै पहाड काटेकोहरू कस्तो फराकिलो देखिएछ। अनि सबभन्दा एक्सिडेन्ट हुने ठाउँ चाहिँ ऊ यहाँनिर हो क्या, मन्दिर बनाइदिएछ नि। यहाँनिर सबभन्दा बढी एक्सिडेन्ट भएको भए गरेर चाहिँ अनि मन्दिर बनाएको हो क्या यहाँ। हेर्नुहुन्छ। अनि अहिले चाहिँ हामीले दाइलाई कुरेको, यो राजेश र म भएर चाहिँ हाम्रो बाइकमा आयौँ, त्यो चाहिँ अब अर्को बाइकमा आउँछ। अनि काम हामीले गर्न पर्ने चाहिँ दाउन्नेमा हो। कतिवटा लगभग 4-5वटा रुममा हो, 5-6वटा रुममा कार्पेट लगाउनु छ, अनि एक दुईवटा पाइप पनि लगाउनु छ, त्यही काम हो।
5-6वटा।
अनि हामी त्यो पसलमा नगइकन डाइरेक्ट यता आएको क्या, किनकि सामान चाहिँ सबै गाडीले हिजो लैसकेको रहेछ काम गर्ने सामानहरू, कार्पेटहरू। अनि हामी डाइरेक्ट जान्छौँ, सब सामानहरू त्यहीँ छ, अनि काटकुट गरेर मजाले लगाउने हो। अब कुर्दैछौँ, दाइलाई कुर्छौँ, दाइ आएपछि फेरि हामी let's go. जस्तो दाइ चाहिँ आयो नि त्यहाँ कति पिचिङ रहेछ केला हेर्नु न, यहाँ हुँ गर्दै आयो न, क्या सानो चाहिँ के आयो यहाँ हेर्नु न, यहाँ आयो आयो आयो।
यही आज।
जुमिङ धेरै भएर जुमिङ हेरे कति धेरै हुन्छ जुमिङ, त्यही भएर।
या यत्रो चाहिँ के तँलाई यत्रो ए ट्याक्कै यत्रो हातमा अट्ने।
भिडियो सिडियो गर भन्नु मैले फोन हानेको के, धेरै हरन हानेको के, भिडियो सिडियो गर भन्नु।
हाँ के गर्नलाई? जाम अब जाम। गाइज अब चाहिँ हामी निक्लिन्छौँ। त्यो सामान पनि आयो काम गर्ने, अब गएर काम हान्नुपर्छ हामीले। चाहिँ काम गर्ने घरमा चाहिँ आइसकेको छौँ। अब हेर्नु न काम कसरी गर्नुपर्छ। यहाँ यता खस्यो भने मरिन्छ अनि यस्तोमा यस्तै गर्नुपर्ने हुन्छ काम चाहिँ।
कस्तो अब?
खस्छस् ल।
अर्को बात छैन, अर्को बात छैन।
म छोपियो के? ए नटिके दादा।
मिलेकै छैन त।
ल हेर्नु न यहाँ कस्तो एक्सट्रिम काम गर्नुपर्छ। ल हेर्नु पुरै हान्नु अहिले। अझै कार्पेटहरू काम नै गर्नु हो त्यहाँ कार्पेट चाहिँ। हामीले चाहिँ लगभग एक दुईवटा काम चाहिँ सकियो
कताकै होइन, मैले पुरै रुममा लगायो, पुरा चार्ज लिइरहेको क्या आफूले।
हामीलाई जो। अनि अहिले चाहिँ चिया खाने टाइम भएको छ, हामीलाई चाहिँ हल्का रेस्ट। अनि उनी त्यसले के गर्दा एक्लै त रुममा कार्पेट लगाउँछु भन्दै गर्थ्यो, हामीलाई यो ठोङ्न लगाएको थियो कि पाइपको काममा चाहिँ। यसले के गरेर हेरौँ है त गाइजहरू। भयो यो बल्ल यति हो गाइज, अलिअलि हो धुलो खाने। मेरो अनुहार हेर्न यहाँ पुरै मुखमा परेर कि त्यसरी पल हाल्नुपर्छ जस्तो है। त्यो कपडाको हालत नि यस्तो हुन्छ, कहाँ सजिलो छ र गाइज।
तिम्रो गर्लफ्रेन्ड हेर त।
कालेको साथी आयो, कालेको साथी, कालेको साथीहरू उहाँ हल्ला मात्रै पुगेको कालेको साथीले दाउन्नेमा यस्तै हो गाइजहरू, किनभने यहाँ सब रोटीहरू राखेको हुन्छ नि, मङ्कीहरू आउँछ, बाँदरहरू आउँछ, यस्तो कालेको साथीहरू आउँछन् अनि यहाँ आएर सब खाइदिन्छन् कि लास्ट सन्डान।
ला ठोकियो म यहाँ ला।
हामी लगभग यति एउटा पर्दा चाहिँ हालेर भ्याइयो, अब लास्ट हो यहाँ। त्यसपछि चाहिँ कार्पेटको कामहरू गर्न अगाडि पुरै हालत हेर्नु यस्तो भयो नि, कहाँ सजिलो हो कमाउन। भाग्यो क्या जम हानेर भाग्यो यार उहाँको। अनि पाइपको काम चाहिँ यताको त्यो जुन बाहिरको चाहिँ सिधाइदियौँ, अब भित्रभित्र कता कता काम गर्न बाँकी छ। अब चाहिँ हामी कार्पेटतिर लागेको कि छिटो भ्याम कति बेला छ्याम भ्याम भन्ने भयो। बिहान 10 बजी आएको मान्छे अहिले कति बजिसक्यो? 2 बजिसक्यो। एउटा रुममा मात्रै कार्पेट लाएर भ्याइयो।
नै 10 बजे उठेको थिएँ।
12 बजी आउँदाखेरि।
ए 10 बजी उठे हो। यहाँ आउँदा कति बज्यो त? 12 11।
11 हिँडेको, 11:30 बज्यो।
त्यही त, जे भयो भने अब चाहिँ हामीले छिटो नै भ्याउनु पर्ने हुन्छ, किनभने किन ढिलो भयो भने त्यो पाइपको काम गर्नु एकदमै गाह्रो भएको, त्यस्तो ओपन ठाउँमा खसिन्छ कि भन्ने पनि डर, ज्यानको माया पक्कै पनि लागिहाल्छ।
धकाल फेरि रिक्सा धकाल धकाल धकाल
ज्यान भन्दा त यो होइन नि त, यो ज्यानको माया अभियसली लागिहाल्छ।
धकाल।
त्यस कारणले गर्दा हल्का ढिलो भयो केही छैन, ढिलो गर्ने तर राम्रो गर्ने भएर पुग्ने हो कि गाइजहरू होइन। अब यो यसको काम भ्याउँदामै त हामी आज अहिले चाहिँ सानो हाम्रो ब्रेक रेस्ट भन्ने नि हुन्छ। लगभग हामीले दुईवटा रुममा भ्यायौँ भने कार्पेट, दुईवटा रुममा कार्पेट ल्यायौँ, दुईवटा रुममा बाँकी छ अब। अनि पाइपको काम बाँकी छ, लगभग 3-4वटा उसमा पाइपको काम बाँकी होला। पहाडी देखिसकेको देखियो नि यो
त्यो देखाउनु पर्दैन होइन, तिमीबाट हरेक देखिसकेको पहाड।
हो, यहाँ यसो देखाउँछ, यो सर लगायो नि यो बबाल। सो हामीले लगाएको यो भर्खर त्यो काम भ्यायौँ। अनि अब चाहिँ हामीले सानो ब्रेकमा नास्ता खान थालेको, अघि चाहिँ चिया खाएको थियौँ हामीले, भने अहिले चाहिँ नास्ता भोक लागेको, लास्ट भोक लाग्यो। अनि खाना पनि रुचेको थिएन कि, यति मात्रै खाएको थियो खाना। खाना कहाँ रुच्छ, बिहान 10 बजी उठेको, उठ्ने बित्तिकै खाना खान थालेको, कहाँ रुच्ने त। अनि यहाँ खाना रुचेन, त्यही भएर तातो तातो सेलरोटी सेलरोटी
राजेश म त 7 बजे काम गर्न आएको यहाँ।
आयो।
लडेको के त्यहाँ? हजुर
काटेर के अरे त्यो कपडाहरू सार्यो के अरे अरू खाटहरू।
हामीले उठाउँछौँ त सबै।
यो दाउन्नेमा एकदम पर्खत भन्दा प्रख्यात भनेको सेलरोटी हो कि यहाँको फेमस। त्यही भएर यो कपाल सक्छ, यो कपाल यो मेरो कपाल हो क्या, यो नगर्दा त्यस्तो यहाँ कहाँ कहाँ भन्नु थालेँ लाज नै केटाहरू यार।
ए म त सेलरोटी के है होइन,
मम्मी सेलरोटी जाने भन्नु त घर यो खान्छौँ गाईहरू, यो खान्छौँ।
दुई पिस।
अब आज काम भ्याउँदा रातै पर्ला जस्तो लाग्छ। हजुरलाई झन् घरतिरको भ्लग देखाउन भनेको डाइरेक्ट काममा आउनु पऱ्यो होइन, के गर्नु काम गर्नै पऱ्यो, नगरी काममा पुग्दैन खाना साँझ र बिहान हो कि नै?
हो।
खत्ता भनिदिएँ हो, त्यही हो।
यो लेखकको नाम आशिष घिमिरे हो अरे।
ऊ छैन र
आशिष टुम।
गाई त्यही हो, हामीले यो मजाले खान्छौँ है, काम साम सक्छौँ। अनि यो काम गरेर भ्याइसक्यौँ। ल हेर्नु नि त्यहाँ एउटा कम हान्यो त्यो भारीकुटी खेलिरह बचपनमा खेल्थ्यो नि। यो गेमको नाम के हो अरे?
खै के गर्नु?
ओ यो गेमको नाम के हो? ढ्याक्की। हेर्नु नि गम लगायो, गममा नकिचिकन खेलिरहेको यो। यस्तो मान्छे चाहिन्छ होइन रमाइलो गर्नलाई।
ल यो बन्द गरेर हामीले गाइजहरू आजको काम चाहिँ हाम्रो लगभग सबै सिद्धिसक्यो। यसो हामी भर्खरै भएको काम यो हेर्ने पर्दा साग कस्तो फिनिसिङ हेर्नु, लेभल हेर्नु नि ट्याक्क त्यो भगवान्।
कसले हान्यो भन
अनि कार्पेट पनि यहाँ बिछाएको थियौँ हामीले चाहिँ। अनि सो अब चाहिँ हाम्रो लगभग सबै काम सिद्धियो जस्तो लाग्छ मलाई। छैन जस्तो लाग्छ, सब काम सिद्धियो। हातको हालत यस्तो छ, मान्छेको हालत, कपडाको हालत, मान्छे पनि उठेको देखेर होला, अनुहार पनि यस्तो भयो, कपाल पनि पुरै धुलै धुलो धुलै धुलो छिरेर ए फालिदिउँ फालिदिउँ टाक्लो हानिदिउँ हानिदिउँ भयो कपाल पनि। उनीहरूको हालत त्यो देखाइदियो हालत। हात कस्तो हात, यो मेरो हात पनि नङ्गो
छिङ्ला भयो।
तिम्रो मुहार देखि गोरो देखिन्न क्या, फोहोर लाने तिम्रो गोरो देखाइन्छ नि।
खरो जाउने
यस्तो हालत छ यार, हालत देखिन्छ यार यहाँ।
यस्तो बिचको छ क्या। रात परिसक्यो, 7 बजिसक्यो। अब घर अँध्यारोमा त्यो नउन्नेको बाटोमा उड्नेको बाटोमा बाइक लिएर जानुपर्छ। कति गाह्रो हुन्छ होला हाम्रो गाइजहरू, औरै गाह्रो हुन्छ। जे जस्तो भयो नि काम सिद्धियो अब फाइनल्ली। अब चाहिँ हामीले यहीँ काम गरेको ठाउँमा चाहिँ खाना खान थालेको है। अनि होटेल हो नि त यो, त्यही भएर अनि नास्ता पनि खाइयो। अब खाना पनि यतै खाने प्लानिङ थिएन, तर अभियसली खाना चाहिँ खानु पर्ने भयो। ल राइस के छ खबर, भोक कतिको लाग्छ?
बढिया, एकदम टेस्टी छ खाना।
खाना पाएन त्यही छ अरे, एउटा फेरि एउटा यता म यता हो। अब चाहिँ हामीले मस्त खाना खाइन्छ। भोक एकदम लागिरहेको थियो, घर गएर खानु पर्ला भनेको आज यति मजाले खाना खाएर
मामा त्यो बस्यो छैन नि, त्यो कठुरमा चाहिँ बस्छ त कार्पेट बस्छ, सबै बस्छ। चिसोले ठङ ठङ भयो क्या, त्यही भएर।
गर्थ्यो। हामी चाहिँ यस मोडमा आएको छौँ फेरि पनि है। बाटो त कहर देखाउनु पुरै अन्धकार छ, लाइटहरू बलिरहेको छ। अनि यो देखेको चाहिँ हाम्रो बर्दघाट है, प्यारो बर्दघाट गाइजहरू। सो यहाँ चाहिँ प्रदर्शन लागिरहेको छ नि त, त्यसको आवाज पनि आइरहेको छ होला, ड्याङडुङ ड्याङडुङ। अनि बसहरू हेर्नु कस्तो सानो सानो देखिन्छ, यस्तो यस्तो देखिन्छ बसहरू पनि। अनि हामी चाहिँ फाइनली काम सकेर चाहिँ अब घर जाँदैछौँ। अहिले चाहिँ रातिको 8 बजिसकेको छ। अब घर पुग्दा 8:30 9 कति बज्छ थाहा छैन। अनि यसो हल्का यहाँ पिसाब पिसाब फेरौँ भनेर रोकेको, आवाज आइरहेको छ होला मेलाको गाइजहरू। अब त्यही हो, घरतिर गएर भेट्नुपर्छ है त। आज काम गरियो, अरू केही देखाउन पाएन हजुरलाई, त्यसको लागि सो सरी। बिहानदेखि नन स्टप काम गरेको आज है। अब भोलि चाहिँ सायद म फेरि हुन्छ होला, भोलि मैले घरको पक्कै पनि हजुरलाई फ्यामिली भ्लग देखाउने कोसिस गर्दछु। फाइनल्ली हामी चाहिँ भर्खरै घर आयो। घर आउँदा चाहिँ 9 बजिसकेको छ। बाइक पार्किङमा हालिदिइसकेको छु मैले। अब घरको गेट सेट लगायो अनि एक लट कफी खाइदियो, सुत्दियो। अनि आज चाहिँ
मलाई त मुखको ढुकढुकामा दुइटा ओढेर मोबाइल चार्ज भएर मैले त्यहाँ उ गर्दै कोही।
कुन मोबाइल?
म त केही पनि नखाइकन म त सुत्दिनँ तिम्रो।
त्यो रोटी खानु भएन? त्यो स्यालरोटी खानु क्या हामीले ल्याइदिएको? मम्मीजी सुतिसक्नु भएछ भनेपछि बुझ्नु न कति ढिलो आयो होला हामी। मम्मी सुतिसक्नु भएछ क्या?
काटे हुन्छ बारमा फली।
ल सुत्नु सुत्नु गाइजहरू। अनि आज सानो काम पनि छ मेरो ल्यापटपमा, यताउति कामहरू गर्न सकेँ ल्यापटपमा। ल्यापटप त अन गरेर छोड्नु पर्दा ल्यापटप चाहिँ हल्का ह्याङ छ कि, यो अन हुन पनि लास्ट टाइम लाग्छ नि लाग्छ। यो ढाड पनि मिलाउन भ्याएन म, आइदियो ब्यागहरू पनि सब। के गर्नु, यस्तो प्रेसर, कामको प्रेसरले गर्दाखेरि म आउनु परेको, नत्र म चाहिँ क्रेजी टिमसँगै पोखरामै यो के भन्छ न्यु इयर मनाएर आउनु पर्ला भन्ने सोचेको थिएँ, तर कामको प्रेसर बढी आयो। त्यही भएर झ्यापझुप झ्यापझुप आइदिइहालेको, गोली आइदिएको। ल ढोका लगाइदिएँ। सो गाइज अब चाहिँ अब हामी खाना चाहिँ मस्त ढड्डु हान्ने मासु भात। अनि अब त्यस्तो भोक चाहिँ छैन हामीलाई। सुत्ने बेलामा ट्याक्क दुध छ होला पक्कै नि बचेको दुधै चाहिँ ट्याक्क दुधै दुधको कफी खाइन्छ तिनजनाले ट्याक ट्याक थरथरे, अनि मस्त सुतिन्छ। अरू केही छ भन्नु? अरू केही भन्नु छ?
त्यो मजा छैन हो।
किन ढल्छ हो क्या?
नै बिहानदेखि लगाएको भन्नु।
हाम्रो त त्यही त हो नि।
आमा खुट्टा बल्ल चल्न पायो यार।
यहाँ आएपछि बल्ल देखियो फोहोर भयो कि नभए कपडा। मेरो पनि त्यस्तै भयो भाइ। अरू अझ मुख चाहिँ धोएको मैले पुरै धुलोले सेतो पाउडर लगाए जस्तो भएको थियो। मुख चाहिँ मैले खल्ल पानीले धोएको, यस्तो चिसो दाउन्नेको पानी आमा यहाँभन्दा चिसो। अनि आज त घामको मुख पनि हेर्न पाइएन गाइज, घामै लाउन्न यार, यत्रो दिन 2-3 दिन भयो मुख हेर्न पाइएन घामको, के कुरा गर्ने अरू। अनि मजाले फ्रेस फ्रेस भयो। अनि जाडो जाडो भएको थियो, खाना त खाएर आएको थियौँ डुम डुम तरिकाले, तर हामीले चाहिँ अनि कफी खाइदिउँ न त भनेर होइन। त्यतिपछि अब उता यताउता हुँदा त ल कफी बनाऊ भनेर खाने, घर आएपछि त आफै बनायो हाल्यो। के छ गाइजहरू, कफी मिठो?
खाएको बेला अलि बोल्नुहुन्न भनेर।
कफी मिठो?
एकदम कडक।
उहाँ त सोच्नु सुन्दरम निधरम धनधरम वाला मान्छे हो। सो यही कफी आएको थियौँ गाइजहरू। अनि हजुरहरूलाई आजको यो मेरो कामको भ्लग के कस्तो लाग्यो है। घरकै फ्यामिली भ्लग बनाउँछु भन्ने सोचेको थिएँ, तर काम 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 बिहानदेखि नन स्टप काम हानेको, साँझसम्म धन्न काम सकायौँ। अझ एउटा काम बाँकी थियो, लाइन गएको भएर बाँचेर घर फर्केको, नभए फेरि ढिला हान्नु पर्थ्यो त्यहाँ। त्यो काम सबै सकायौँ। अनि सायद भोलि चाहिँ हाम्रो केही पनि काम छैन होला। भोलिको भ्लगमा चाहिँ यति हाम्रो फ्यामिली भ्लगै म देखाउने कोसिस गर्छु हजुरहरूलाई। अनि आजको भ्लग मेरो यता घरतिरको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो, कमेन्ट बक्स खाली छ पुरै, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है, के कस्तो छ, के लागिरहेको छ हजुरहरूलाई होइन। यत्रो अहिलेसम्म यत्रो नन स्टप लगभग 25-26 दिन चाहिँ मेरो टुरिङ भ्लग हेर्नुभयो नि त। अनि कतिजनाले मेरो फ्यामिलीको ब्याकग्राउन्डहरू बुझ्न चाहनुहुन्थ्यो होला होइन। सो म चाहिँ अब रेगुलर भ्लगहरू लिएर आइरहन्छु नि त हजुरहरूको माझमा। अनि के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, के के गरौँ, कस्तो खालको भ्लग ल्याऊँ, सबै कुराहरू कमेन्ट बक्स खाली छ भनिदिन सक्नुहुन्छ। अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। 25K त हाम्रो सब्सक्राइबर पुगिसकेको छ, अब हामीले 30K पुगाउनु पर्ने हुन्छ, बिस्तारै बिस्तारै जानुपर्छ। फर्स्टमा 30K पुगाऊँ सबैजनाले सब्सक्राइब गरेर है। यति भन्दै आजको भ्लगमा म बिदा माग्न चाहन्छु। हस् त धन्यवाद। जय नेपाल, बाई बाई गाइज।